हाम्रो डे थ्रीको मेन इम्पोर्टेन्ट डे स्टार्ट भइसकेको छ। के होला?
सकेला सिली।
सकेला बुसानमा भइरहेको आज सकेला हामी जाँदैछौँ। उसको लागि हामी मेन मुसान, ए मुसान चाहिँ बुसान चाहिँ आएको हो, तर यसकै नाममा हामी घुम्यौँ। त्यही भएर आज चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट डे रहेछ। हेर्दै गर्नु होला, हामी चाहिँ भर्खरै जाँदैछौँ। कति लामो, सक्दै सक्दैन त। हामी फाइनली आइपुग्यौँ, तर हावाले कपाल चाहिँ उडाइदियो अलिक। आहा, तर हाम्रो साथीभाइहरू त्यहाँबाट ढोल बजेको चाहिँ सुनेर हामी चाहिँ ट्याक्सीले अलिक अर्कै ठाउँमा ल्याइदिएर ढोल बजेको सुन्दै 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 जाँदैछौँ है हामी चाहिँ। अँ, त्यहाँ रहेछ नि त। हामी त एकदमै कति पार्कमा राखेको होला नि। रमाइलो रमाइलो हुन्छ जस्तो छ। त्यहाँ गएर हामी देखाउने छौँ। हामी ठाउँमा आइपुगेका छौँ। हावाले कपाल चाहिँ बिगारिदिनु भयो। यहाँ आएर कस्तो लागिरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ।
आज यस्तो छ, फर्स्ट टाइम साकेला आएको। तपाईँहरूलाई कस्तो लागिरहेछ? अँ, सरी सरी, भ्लगरले आँखा देखेन हो कि क्या? एकदमै राम्री राम्री भएर आउनु भएको छ।
Same to you, same to you.
एकदमै राम्री देखेको छ सबैजनालाई।
मलाई चाहिँ अलिक साडी छोटो भएको छ, धेरै ठुलो भएर।
ठिकै छ, अहिले नाच्दा सजिलो हुन्छ, छोटो लाउनुपर्छ। हेलो, एकजना म्याडमजी के गर्दै हुनुहुन्छ? ल, अनि मलाई यस्तो देखेको छ हो कि कपाल उडाएर बर्बाद छ। सबैजना मान्छेहरू यहाँ सुरु हुनै लागेको छ, हामी चाहिँ अलिकति यता छौँ।
थानतिर आइदिनु हुनको लागि, पूजाको थानतिर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लगायत उपस्थित सम्पूर्ण हेलो किराँती तथा गैर किराँती साथीहरूलाई यो पूजाको थानतिर गइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सुरुमा नछुङ हुनुहुन्छ, नछुङको पछि पछि हाम्रो सिलिमोपा, सिलिमोमा, त्यसै गरी ढोलेहरू र हामी सम्पूर्ण लाइनबद्ध गएर हामी आजको यो पूजाको कार्यक्रम सम्पन्न गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष लरेन्स राईज्यू लगायत जेजुदोबाट आउनुभएका हाम्रा अतिथि महानुभावहरूलाई यो पूजाको यो थानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण किराँत साथीहरूलाई पनि, यो ड्रेस लगाएका साथीहरूलाई हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो पूजा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
हेर्नु न सबैजना।
यो पूजाको कार्यक्रममा सम्पूर्ण साथीहरूलाई सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी पूजाको तयारीमा छौँ। यो हाम्रो संस्कार अनुसार हामी पितृ र भूमि पुज्दै हाम्रो पूजा सुरु गर्दैछौँ। सम्पूर्ण अतिथि पूजामा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेर्नु यसरी।
बहिनीहरू पनि जानु।
जाम न, जाम।
म खिचिदिन्छु।
जाम तपाईँ र म।
ल, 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 जानु, जानु।
के चाहिँ गर्नुपर्छ त्यहाँ गएर?
ल, ल। बहिनी पनि जाऊ। जाऊ न।
नाच्न आएन, त्यही भएर म चाहिँ एकछिन मात्रै नाचेर निस्केँ। एकदम रमाइलो लागिरहेको थियो, एकदम रमाइलो भइरहेछ। तर कपाल चाहिँ हावाले उडाइदिएर बिजोग बनाइदियो। मैले त फर्स्ट टाइम आएको हो साकेलामा। कोरिया आएर चाहिँ एकदमै रमाइलो हुने रहेछ।
प्रतिनिधिज्यूहरू साथै बुद्धिजीवीहरूमा म आजको कार्यक्रम सञ्चालक विकास हम्बुले राई साथै किराँत राई यायोखा बुसान दक्षिण कोरियाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आजको यस उँभौली साकेला तथा भूमि पूजा कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रै गौरवशाली संस्था किराँत राई यायोखा बुसानका अध्यक्ष श्री हिराधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। लरेन्स राई, किराँत राई यायोखा दक्षिण कोरिया केन्द्रका वरिष्ठ उपाध्यक्ष लरेन्स राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि आजको यस साकेला कार्यक्रमका नचुङ प्रदीप राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नचुङ प्रदीप राईज्यू, हजुरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण क्रममा किराँत राई यायोखा दक्षिण कोरिया केन्द्रका संरक्षक श्री अमृत राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रै किराँत राई यायोखा बुसान शाखाका संरक्षक श्री रबिन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि किराँत राई यायोखा बुसानका संरक्षक सञ्जीव राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि एनआरएनए बुसानका अध्यक्ष श्री दोस्तीहाङ राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि एनसिसी बुसानका अध्यक्ष गोपेन्द्र कठायतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यो कपालले उडाएर फेरि सुरु भयो। हामी चाहिँ अब जाने बेला भयो, टाढो छौँ नि त, त्यही भएर हामीहरू चाहिँ जाने बेला भइसक्यो।
अब झन् खतरा नाच आउँछ।
खतरा हुन्छ, खतरा।
잠시 후 11시 방향 이어서 50m
फर्केको गाइस।
यही बाटो हुँदै हो।
यही बाटो हुँदै।